आदरणीय कृषकवृन्द नमस्कार। स्वागत छ कृषि मौसम सल्लाह बुलेटिनमा। म हुँ बद्री गौतम। यस बुलेटिनमा खास गरी तपाईहरूले गर्ने खेतीपातीलाई मौसमको सम्भावित अवस्थासँग जोडेर जानकारीहरू प्रस्तुत गर्ने गर्छौँ। सुरुमा मौसम। यो साताभर मनसुनी हावाको प्रभाव रहने देखिएको छ। साताभरि नै तराईदेखि हिमालसम्मै पानी पर्ने सम्भावना छ। उच्च पहाडी तथा हिमाली भूभागमा साताको सुरुमा थोरै स्थानहरूमा तथा मध्य र अन्त्यमा केही स्थानहरूमा गड्याङगुडुङसहित पानी पर्ने सम्भावना छ। कोशी, बागमती र गण्डकी प्रदेशमा साताको मध्य र अन्त्यमा एक दुई स्थानमा ठूलो पानी पर्ने सम्भावना छ। पहाडी भूभागमा साताको सुरुमा केही स्थानहरूमा तथा मध्य र अन्त्यमा धेरै स्थानहरूमा मध्यम स्तरको पानी पर्ने सम्भावना छ। साताको सुरुमा कोशी र बागमती प्रदेशमा एक दुई स्थानमा ठूलो पानी पर्ने सम्भावना छ। साताको मध्यमा कोशी प्रदेशका थोरै स्थानहरूमा तथा बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा ठूलो पानी पर्न सक्छ। तराईतिर साताको मध्यमा कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा तथा साताको अन्त्यमा कोशी, मधेस र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा पानी पर्ने सम्भावना छ। यी त भए मौसम सम्बन्धी जानकारी। अब लागौँ कृषि प्रसङ्गतिर। मधेस प्रदेश तथा तराईमा धान रोप्न बाँकी छ र बिउ पनि बाँकी छ भने प्रति रोपो 2 देखि 3 वटाको दरले रोप्नुहोला। हारदेखि हार 20 सेन्टिमिटर र रोपोदेखि रोपो 15 सेन्टिमिटरको दूरीमा र सूचीकृत गरिएका वर्णशङ्कर धान एक गोटा बेर्नाको दरले हारदेखि हार 2 सेन्टिमिटर र रोपोदेखि रोपो 20 सेन्टिमिटरको दूरीमा रोप्नुहोला। रोपेको धानमा झार आउन नदिन ब्लुटाक्लोर 5% जी एक रोपनीका लागि 2 किलो र एक कट्ठाका लागि 600 ग्राम धान रोपेको 5 दिनभित्र खेतमा छिपछिपे पानी भएको अवस्थामा प्रयोग गर्नुहोला अथवा प्रेटिलाक्लोर 50% इसी 25 लिटर पानीमा 75 ml को दरले एक रोपनीमा वा 17 लिटर पानीमा 51 ml को दरले एक कट्ठामा धान रोपेको 5 दिनभित्र खेतमा छिपछिपे पानी भएको अवस्थामा फ्ल्याटफन नोजलको सहायताले स्प्रे गर्नुहोला। सुक्खा छरुवा धानमा का साथै रोपेको धानमा झारपात व्यवस्थापनका लागि बिस्पाइरी बेग सोडियम 10% एससी 25 लिटर पानीमा 12 मिलिलिटरको दरले एक रोपनीमा वा 17 लिटर पानीमा 8 ml को दरले एक कट्ठामा धान छरेको 15 देखि 25 दिनभित्र माटोमा छिपछिपे पानी भएको अवस्थामा फ्ल्याटफन नोजलको प्रयोगले स्प्रे गर्नुहोला। धान रोपेको 2-3 हप्तापछि खेतमा निरन्तर पानी जम्यो भने धानको फेद कुहिने रोग लाग्न सक्छ, ख्याल गर्नुहोला। रोगी बोटहरू छन् भने उखेलेर फालिदिनुहोला। प्रकोप धेरै देखिएमा खेतमा जमेको पानी कटाएर 2 ग्राम बेभिस्टिन 1 लिटर पानीमा मिसाई 8 देखि 10 दिनको फरकमा 2-3 पटक जरा भिज्ने गरी ड्रेन्चिङ गर्नुहोला। 25 देखि 30 दिन भइसकेका कोदोका बेर्नाहरू अब रोप्नुहोला। साताभर नै देशभर पानी पर्ने सम्भावना रहेकाले सबै किसिमका फलफुल तथा तरकारी बालीहरूमा सकेसम्म विषादीको प्रयोग नगर्नुहोला। विषादी प्रयोग गर्नै पर्ने भयो भने मौसमको अवस्था हेरी स्टिकर मिसाएर मात्र छर्कनुहोला। स्याउको फल परिपक्व नहुँदै टिप्दा फलको आकारदेखि स्वाद समेत बिग्रिने भएकाले सामान्यतया फल पूर्ण रूपमा खान तयार भएपछि र अब फल नटिपे बिग्रिन्छ है भन्ने भएपछि मात्र टिप्ने गर्नुहोला। जुनार सुन्तलाको फल चुस्ने चुसा पुतली किराको प्रकोप देखा परेको हुँदा अनुगमन गरी व्यवस्थापन गर्नुहोला। चौडापात, खुमल रातोपात, मार्फा चौडापात जस्ता रायोका जातहरूको नर्सरी पानी नजम्ने गरी राख्नुहोस् र मिनो अर्ली जातको मुला रोप्नुहोला। मध्य पहाडी जिल्लाहरूमा खुमल ज्यापु कौलीको बिउ राख्नु 3-4 दिन अगाडि 6 ग्राम बेबिस्टिन प्रति लिटर पानीमा मिसाई ब्याटको उपचार गरी नर्सरी राख्नुहोला। गोलभेडामा अगौटे र पछौटे डडुवा रोग व्यवस्थापनका लागि रोगग्रस्त बोटहरू छाँटकाँट गरी हावा खेल्ने ठाउँ बनाउनुहोला। रोगी हाँगा र पातहरू टिपेर साफ वा सेक्टिन विषादी आलोपालो गरी हप्ता दिनको फरकमा 2 ml पानीको घोलमा मिसाएर 2-3 पटकसम्म सम्पूर्ण बोटहरू भिज्ने गरी छर्केर उपचार गर्नुहोला। गाई भैँसीमा खोरेत, चरचरे, भ्याकुते र लम्पी स्किन रोग विरुद्धको उपलब्ध खोपहरू लगाउनुहोला। सुँगुर बङ्गुरमा अफ्रिकन स्वाइन फिभर रोग देखा परिरहेको हुँदा आवश्यक जैविक सुरक्षाका उपायहरू अपनाउनुहोला। माछा पोखरीमा धमिलो पानी मिसिन नदिनुहोस्। पोखरीमा पानीको गहिराई 1 देखि 1.5 मिटर राख्नुहोला। भारी वर्षामा ओभरफ्लो हुन नदिन 50 सेन्टिमिटर खाली भाग कायम राख्नुहोस् र माछा पोखरीको प्रवेशद्वार र निकासद्वारमा माछाको साइज अनुसारको जाली लगाई माछा बगेर जान नदिनुहोला। कृषकवृन्द, कृषि र मौसमका बारेमा जानकारी आजलाई यति नै। अहिले हामीले दिएको जानकारी बाहेक पनि कुनै जिज्ञासा वा समस्या छन् भने स्क्रिनमा देखिएको नम्बरमा सम्पर्क गर्नुहोला। हवस् त, नमस्कार।